बनाउने कुरा अलग पाटो भयो।
हिजो अस्ति भर्खर जेन्जीको आन्दोलन, आज अर्को आन्दोलन भइसक्यो यहाँनिर। अनि पुलिसहरू चाहिँ सबै आउनु बाहिर निस्किनु दिनु भएको छैन नि त। नेपाल प्रहरीहरू कसैलाई पनि बाहिर निस्केकै छैन। जेन्जी हिजो मात्र समाप्त भएको। अब आज आर्मी साहब, आर्मी उहाँले चाहिँ हाने रहेछ, उसले चाहिँ उहाँलाई हान्ने रहेछ, ठुलो नै पो हाने रहेछ त।
तपाईँको बनाउने भयो त दाजु, त्यहाँ भन्नु न, तपाईँ हिँड्नु मसँग।
ओहो, अँ उहाँले हो।
सुन न भाइ, बनाउने कुरा अलग पाटो भयो।
खास कारण न्यु यहाँनिर मान्छे भेला हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि बाइक एक्सिडेन्ट हिँड्दै गरेको मान्छेलाई बाइकले ड्याम्मै हिर्काएछ। अनि किन हिर्काइस् मलाई भनेर सोद्धा अर्को मान्छेले एक दियो अरे। अनि त्यसमा त्यो दिने मान्छेलाई च्याप्पै समातेर अनि हाम्रो फौजी, हाम्रो नेपाली सेनाहरूलाई चाहिँ फोन गरेर बोलाउनु भएको थियो नि त। अनि त्यस कारणले गर्दाखेरि आउनु भएछ। कुन्ताको देश बिथलो भइरहेको छ, त्यसमाथि जनताको हालत यस्तो छ है, जनताको यस्तो छ, पोजिटिभ तरिकाले जाँदैनन्। उहाँले चाहिँ हाने रहेछ, उसले चाहिँ उहाँलाई हान्ने रहेछ, ठुलो नै पो हाने रहेछ त।
तपाईँको बनाउने भयो त दाजु, त्यहाँ भन्नु न, तपाईँ हिँड्नु मसँग।
ओहो, अँ उहाँले हो।
सुन न भाइ, बनाउने कुरा अलग पाटो भयो।
फेरि मान्छे पनि त राम्रै मान्छे पर्नु भएछ, त्यही भएर समाउनु भयो, नत्र उसले जानु दिइहाल्थ्यो। उहाँलाई चाहिँ हो ठिकै। कुरा त सिम्पलै हो, तर सिम्पलै लिनु पनि हुँदैन एक्सिडेन्ट जस्तो कुरालाई। यो बाइकलाई चाहिँ यो सिटीले हानेको रहेछ, अटोले चाहिँ हानेको रहेछ। अब आर्मी टोलीहरू पनि आउनु भएको छ, तर आएर चाहिँ के गर्ने त, त्यो मिल्दैन क्या यहाँनिर। अहिले हिजो अस्ति भर्खर जेन्जीको उयो भइरहेछ, फेरि अहिले नै अब यस्तो गऱ्यो भने मिल्नै मिल्दैन। त्यस कारणले गर्दाखेरि केही नै जनता नै डन हो क्या आज भन्छ, जनतै डन हो, जनतै सबभन्दा खतरा जनतै हुन्छ होइन अङ्कल? त्यही भएर होसियारले कुदाउनु है, देख्नुभयो नि, छोड्दैनन् जनताले, यस्ता छन्। अनि उस केही पनि छैन, ए सानोतिनो कुराहरू त भइरहन्छ र भइरहन्छ भन्दैमा छोड्न पनि चाहिँ हुँदैन। त्यही हो, म नि घर लागेको अरे, एकछिन बाहिर निस्केको, काम गरेर निस्केको, गडाङगडुङ गडाङगडुङ लग्यो जानुभयो। अब उहाँहरू के जेन्जी नभएको भए चाहिँ धोबी नै हान्थ्यो, तर जेन्जी भएको कारणले गर्दाखेरि चाहिँ कसै पुलिस त बाहिर निस्किनै पाएको छैन र भित्रको आर्मीहरूले पनि चलाउनु कुट्नु छुनु नै मिल्दैन। र यदि त्यो नभएको भए नि मैले बार बार भनिरहेको छु, डराउनै दिन्थ्यो होला। ल त्यो साथीभाइहरू सानो छोटो मिठो झगडामा पनि इन्भाइट भयो। हजुर, काण्ड चाहिँ के रहेछ भने नि अङ्कल, बाइकलाई सिटीले हिर्काएछ, अनि त्यो बाइकवालाले कुनै कुटेछ पनि, अनि जानु यहाँ काटेछ, अनि समातेर त्यो लाइसेन्स पनि रहेन, नागरिकता पनि रहेन, केही पनि रहेन, यो कहाँको मान्छे हो भनेर चाहिँ विरोध गरेर चाहिँ समातेको रहेछ।
हिर्काएछ। अँ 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 ल
यो जेन्जी नहुनु भने यो आर्मीले यिनीहरूको यस्तो पिट्थ्यो, अब जनताले कुटिहाल्छ आर्मीले चलाउनु बित्तिकै।
अँ
त्यस कारणले आर्मी पनि चुप्पा लगाएर जाने बाटो हो, पुलिसलाई निस्किन दिएकै छैन।
गयो अँ
त्यस्तो छ क्या अब यो नेपालमा। अब 2-4 दिन चाहिँ यो के भन्छ सरकार नभएर चाहिँ यस्तै हो अब, नत्र उहाँहरूले यस्तो भेट्थ्यो पुलिसहरू यदि भइदिएको भए है अङ्कल। तर गलत दुवैजनाको नि त, यसो मिल्नुपर्छ, पोजिटिभले जानुपर्छ।
के छ राजु भाइको राजु भाइको चटपटी पसल के छ?
राजभाइको चटपटे कहाँ थियो तपाईँको पहिला चाहिँ?
चकाचक छ नि।
अहिले यता। अब अहिले त ढुक्क हुनु न, नगरपालिका छैन, 2-4 दिन अब हुँदैन, बेच्ने हो अब मस्त। अलिक दिनपछि आएपछि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यहाँ मुक्ति चोकदेखि थोरै मासतिर उहाँको चटपटे पसल छ, आइदिनुहोस् खाइदिनुहोस्। मैले यसो भनिराख्नै पर्ने, कम्ता महँगो लिँदैन। अस्ति भर्खर 20 थियो, अहिले 30 40 मान्छेहरू लिन्छ, कोही बेला 50 मान्छेहरू लिन्छ। तपाईँ 50 हो? अस्तिसम्म 30 रुपियाँ थियो चटपटे, मान्छेहरू लिन्छ हो 50 अरे अहिले।
ए।
ल निस्केको साथीभाइहरू म पनि ल, thanks for watching this my video, don't forget to like and subscribe, माया गरिदिनु यसरी नै।